काठमाडौँसँग दाँच्छन्। अब काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्। मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ। दीर्घकालीन योजना केही पनि छैन भन्नुहुन्छ। हुन त त्यसरी भन्नुहुन्न होला, तै मैले चाहिँ त्यस्तो भनिदिएको। लठेफ्प्रा हो नि त, आलोचना लठेफ्प्रा छ त, त्यसलाई पनि त्यसै शैली मिलाउनु परेन। पानी कहाँबाट आउँछ? यो जलाधार होइन। यो जलाधारलाई तपाईँको संरक्षण गर्नका लागि त्यति धेरै काम गरिरहेछ। मैले मेरो जीवनमा भन्दो रहेछु, यो मेरो कार्यकालमा थुप्रै कामहरू गर्छु, गरिराखेको पनि छु, अझै गर्ने योजना छ। तर सबैभन्दा ठुलो काम तैँले के गरिस् भनेर मलाई कसैले सोध्छ भने श्रम संस्कृति पार्क बनाए, जहाँ मैले लाखौँको सङ्ख्यामा बिरुवा रोपेँ। हामी मरेर जान्छौँ एक दिन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि खोला धाएको छ भन्ने पनि आयो होइन, आइरहेको खोला धाएर विकास हुन्छ है। बिहान उठेदेखि त्यो लठेफ्प्राको होइन, लठेफ्प्रा उठ्ने बित्तिकै, लठेफ्प्रा भन्छौँ त्यसलाई चाहिँ होइन, खोला धाएर विकास हुन्छ भन्ने लठेफ्प्रालाई, त्यो लठेफ्प्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ होइन। टोइलेटमा पानी छैन भने के हुन्छ? लठेफ्प्रालाई थाहा छैन। पानी कहाँबाट आउँछ त? फेरि पानी कहाँबाट आउँछ? खोलाबाट होइन। अनि खोला चाहिँ गएर खोलाको संरक्षण गर्नुपर्ने हो कि होइन रहेछ त? तपाईँहरू मौरी हो है। मौरी र झिँगामा फरक छ, हेर्दा उस्तै उस्तै देखिन्छ, उस्तै तरिकाले उठ्छ, तर झिँगा कहाँ बस्छ, मौरी कहाँ बस्नुपर्ने है। झिँगाको सङ्गत हामीले गऱ्यौँ भने हामी पनि झिँगा जस्तै हुन्छौँ। भोलि गुमा लैजान्छ त्यसले होइन, मुतमा लैजान्छ त्यसले। तर हामी मौरी हौँ। त्यसले गर्दाखेरि त्यो कुरा जहिले पनि छुटाएर हामी बढ्नुपर्छ। म यहाँहरूलाई हृदयदेखि सलाम गर्छु, हृदयदेखि धन्यवाद दिन्छु। मेरो बोली रुखो छ, तर मेरो मनमा तपाईँहरूप्रति सम्मान छ। बोली चाहिँ मेरो रुखै छ, किनभने रुखो नबोलिकन फेरि हुँदैन पनि रहेछ, ए हुँदैन रहेछ। ए गरिकन कसैले पत्याउँछ? पत्याउँदै पत्याउँदैन, न कर्मचारीले पत्याउँछ होइन, न प्रहरीले पत्याउँछ, कसैले पत्याउँदैन। त्यसले गर्दाखेरि रुखो बोल्नुपर्ने हुन्छ, किनभने कमान्डिङ भनेको चाहिँ सोझो तरिकाले हुँदैन। कमान्डिङ भन्ने कुरा सोझो तरिकाले नहुने भएको कारणले गर्दाखेरि त्यो चिज हो। तर तपाईँहरूप्रतिको मेरो सम्मान, यो श्रमदान र श्रमदाता, यो दुईटा शब्द होइन, आज हर्क साम्पाङ जे छ, जसरी मान्छेले चिनेको छ, यो दुईटै शब्द हो। श्रम अभियान, श्रमदाता, श्रम होइन, श्रमदानबाट जति पनि हामीले कुराहरू आर्जित गरेका। धरान यस्तो सहर हो कि काठमाडौँसँग दाँच्छन्। अब काठमाडौँको मेयर बालेन शाह र मसँग दाँच्छन्। मसँग काठमाडौँसँग हामीलाई नदाँच्दा हुन्छ, उनीहरूको पैसै तपाईँको सिद्धिँदैन, त्यति धेरै पैसा छ। हाम्रो पैसा कहाँ छ? तर पैसा नभए पनि विकास त फेरि रोकिएको छैन होइन, रोकिएको छ त हाम्रो विकास है। खानेपानीको लागि तपाईँको छैन मन्त्रालय भएको 2 वर्ष भयो, मन्त्री चेन्ज भएको भएकै गर्छ, कुर्सी त्यही छ, मान्छे अर्को है। लो हामी त गर्ने भन्छ, भरे अलग गर्छ होला भने फेरि अर्को आइराखेको हुन्छ। तर त्यसो भन्दैमा हामी रोएर बसेनौँ है। यता तपाईँ देख्दै हुनुहुन्छ त्यहाँ 10 इन्चको पाइप है, सर्दो खर्दो निसानेको पाइप। यो पाइपले नै गर्दाखेरि अहिले तपाईँको सबै धानिएको छ। पकुवाबाट ल्याइराखेको छौँ, त्यहाँबाट फेरि एउटा पाइपलाइन फेरि ल्याउँछौँ हामी निकट अहिले, अब केही समयपछि म भनिहाल्छु। कोकाबाट पानी ल्याउँ, बालु खोला के अरे सेउती तामाखाम दुनियाँभरको छैन तपाईँको पानीहरू जोड्यौँ। हामी रोएर बसिराखेनौँ, बजेट छैन यस्तै हो भन्दै बसेको भए थुप्रै थियो बाना, मैले पनि बनाउनु चाहेको भए, यो पनि त मैले बाना बनाउनु चाहेको भए थुप्रो बनाउँथेँ। लगिहाल्यो प्रकृति, प्रकृतिसँग जुत्न को सक्छ र कसरी बनाउने, त्यो ठिकै छ भन्दै अहिलेसम्म त्यही हुन्थ्यो होइन। तर यो बगाएको दिन राति सुतिनँ म, बिहानै आएँ है। त्यहाँदेखि तपाईँको श्रम भएको टाकटोक अहिले त better than the previous one भइरहेको छ होइन। यसो चाहिँ जाली साली माथि माथिसम्म, माथिबाट हेर्दाखेरि जेब्रा जस्तो देखिने, अब विभिन्न कुराहरू हामी गर्छौँ होइन। यी चिजहरू छन्। त्यसले गर्दाखेरि रोएर बस्दैनौँ हामी, अब गुनासो गरेर बस्दैनौँ। गुनासो गर्ने पनि कति छ कति छ है। कुरै गर्नु पर्दाखेरि त नि अरूले 3टा गुनासो गर्छ होला, म त 300वटा गरिदिन्छु, किनभने त्यही अभियान हेरेर आएको, म जे देख्न सक्छु अरूले देख्दैन चाहन्छु है। यो 0 पोइन्टबाट भानुचोकसम्म जाउँ कि अरूले 10वटा समस्या देख्छ होला, म 100वटा देख्छु। मेरो त अभियानै त्यही थियो। मेरो कुन ठुलो एजेन्डा थियो र होइन? पानीको टुटी, पानी फुस्केको, बिजुलीको तार होइन, बिजुलीको तारमा पिङ खेल्ने बाँदर होइन, बिजुलीको पोल ढल्केको, यस्तैहरू त थियो नि, मेरो एजेन्डै त्यही थियो होइन। तर गुनासो मात्रै गरेर बसेको भए हुन्थ्यो त यो? म सचेत धरानेका छैन, यहाँनिर अगुवा साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हात बाँधेर बसेको भए यो बन्थ्यो? उहाँहरूले बनाएर होइन, विभिन्न दाताहरूले चाहिँ तपाईँको चाहिँ सहयोग गर्नुभयो, उहाँहरूले चाहिँ पाखुरा बजाउनु भयो, अन्तत यस्तो राम्रो खालको एउटा पार्क होइन उहाँहरूले नगरपालिकाले हस्तान्तरण गर्यो। घरमा बसिरहेको भए हुन्थ्यो त? हुन्थ्यो? नो। त्यसले गर्दाखेरि अब हामी गुनासो गर्दैनौँ है। बजेट छैन, बजेट छैन भनेर रुएर बस्दैनौँ। बजेट त छैन नि त, के गर्ने त? अनि चुप लागेर बसिराख्ने? दुईटा हात छ भने त्यही हो बजेट है। यहाँनिर कति करोड पहिला प्रयोग भएको अरे भन्छ, खोइ कुन त के के बनाए, तर त्यो पनि भयो छोडिदिउँ होइन। हामीले जे बनाउँदैछौँ होइन, that is much better than the previous one. यो चिज यतापट्टि चाहिँ नि मुना नर्सरीको कुरा गर्छु म है, नाम पनि मुना है, त्यो पनि हामीले चाहिँ त्यहाँनिर झन्डै अस्ति लग्यो, त्यो पनि बचायौँ। त्यहाँ हामीले चाहिँ नि बिरुवाहरू उत्पादन गर्छौँ त्यहाँ है। यो श्रम संस्कृति क्षेत्र अहिलेको धरानको the hot spot, the hottest spot भनौँ न, अब हट स्पटहरू त थुप्रो छ यो चिज। त्यहाँमाथि गोर्खा चौतारी बन्दैछ, यो त्यो बन्दैछ, पछि यहाँनिर तपाईँको मान्छेको आगमन थुप्रोहरू पनि हुन्छ। तर मान्छे यहाँ आयो भन्दैमा खोलामा मैला छैन फेरि, पहिला जस्तो होइन। पहिला के हुन्थ्यो, त्यो बाहिरबाकी पार्टी खाइराखेको, तल हुक्का तानिराखेको, ऊ तल पौडी खेल्दै गरेको होइन, अनि मान्छेको भित्री वस्त्रहरू यतातिर छरिराखेको, अनि तल चाहिँ फेरि हाम्रो पानीको मुहान हुनु अरे। कति हाँस, कति हाँस होइन। आमगाछीमा म आएपछि सबैभन्दा पहिलो परिवर्तन मैले लिएको त्यहाँ आमगाछी 50वटा बाइक हुने होइन, ए भित्र पुरा खतरा रमाइलो, कोही मातिराखेको, कोही छादिराखेको, कोही पादिराखेको होइन, रमाइलो त्यहाँभित्र। गइसकेपछि त्यहाँ प्रहरी राखेको होइन, शुद्ध पानी खान पाइएको छ नि त, छैन? त्यो चिज हो। त्यही तलतिर चाहिँ फेरि पानीको मुहान, के गर्ने होला? यो सबै परिवर्तन तपाईँ हामीले लिएको, म एक्लैले लिएको होइन होइन। त्यसले गर्दाखेरि ती सम्पूर्ण परिवर्तन ल्याउनका लागि जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ, यहाँ हाम्रो माली दिदी बहिनीहरू पनि हुनुहुन्छ, थुप्रो दुःख गरिराख्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। ताली बजाएर उहाँहरूलाई पनि धन्यवाद दिउँ। आज बिरुवा रोपेर छोड्नु ठुलो कुरो, रोप्नु पनि ठुलो कुरो हो, तर रोपेर छोडेर जानु ठुलो कुरो होइन। त्यो बिरुवालाई प्रत्येक दिन रातिसम्म, बिहानदेखि रातिसम्म हिउँदमा त्यस्तो के अरे खडेरीमा त्यस्तो उहाँहरूले बिजु के अरे तपाईँको चाहिँ पानी लगाएर बचाउनु भएको यो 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 त्यतिकै बचेको होइन होइन। मान्छेले देख्छ त्यतिकै गऱ्यो के को है, यस्तो सुक्खा तपाईँको चाहिँ मिक्सिटीको थुप्रामा बिरुवा कसरी बाँचिरहेछ? त्यसमा अथाह मलजलको खाँचो छ, त्यो मलजल गर्नुहुने हाम्रो दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यो हाम्रो कुम्भकर्ण क्षेत्र हो, श्रम संस्कृति पार्कको यो क्षेत्र, पारिपट्टि अन्नपूर्ण, त्यहाँमाथि माछापुच्छ्रे अलिकति बगाए बनाउँछौँ यसपालि होइन। धौलागिरी, कञ्चनजङ्घा, मकालु, पौरख, उतापट्टि माथि चाहिँ नि विश्वास, उतापट्टि सङ्कल्प होइन, उतापट्टि घमाइलो, थुप्रो एरियाहरू छ हाम्रो। ती सम्पूर्ण एरियामा हामीले चाहिँ अत्यन्तै उन्नत जातका फलफुल साथै ठुल्ठुला रुख हुने बिरुवाहरू लगाएका छौँ है। कतिले भन्छ, मलाई अलिकति यहाँ मिडिया मार्फत भन्नु पर्यो, दीर्घकालीन योजना केही पनि छैन भन्नुहुन्छ। हुन त त्यसरी भन्नुहुन्न होला, त्यही मैले चाहिँ त्यस्तो भनिदिएको, लठेफ्प्रा हो नि त, आलोचना लठेफ्प्रा छ त, त्यसलाई पनि त्यसै शैली मिलाउनु परेन। दीर्घकालीन योजना केही पनि छैन, उसलाई दीर्घकालीन भनेकै थाहा है। 25 लाख भन्दा धेरै बिरुवा रोपिसके दीर्घकालीन योजना सोधिरहेको छ होइन। त्यसले कत्रो क्लाइमेट चेन्ज गर्छ होइन। यो तपाईँको चाहिँ नि वन जङ्गल जुन हामीले होइन संरक्षण गरिरहेका छौँ, यसले कत्रो चेन्ज के अरे ल्याइराखेको छ।
हामी बाँच्नका लागि अक्सिजन चाहिन्छ, अक्सिजन कहाँबाट आउँछ है? कहाँबाट आउँछ अक्सिजन? पानी कहाँबाट आउँछ? यो जलाधार होइन, यो जलाधारलाई तपाईँको संरक्षण गर्नका लागि त्यति धेरै काम गरिरहेछ। मैले मेरो जीवनमा भन्दो रहेछु, यो मेरो कार्यकालमा थुप्रै कामहरू गर्छु, गरिराखेको पनि छु, अझै गर्ने योजना छ। तर सबैभन्दा ठुलो काम तैँले के गरिस् भनेर मलाई कसैले सोध्छ भने श्रम संस्कृति पार्क बनाए, जहाँ मैले लाखौँको सङ्ख्यामा बिरुवा रोपेँ। हामी मरेर जान्छौँ एक दिन, हेर्नुहोस् होइन, हामी मरेर जान्छौँ, ढलेर जान्छौँ, सबै मान्छे प्रकृतिको नियम हो। तर यी बिरुवाहरूमा हाम्रो श्रम बाँचिरहनेछ। कुरा बुझ्नुभयो नि? म मात्रै मरेर जाने होइन, तपाईँ पनि मरेर जानुहुन्छ। तर हामीले बनाएको यो चाहिँ पार्कमा हामीले रोपेका ती लाखौँ बिरुवाहरूमा हामी बाँचिरहनेछौँ है। त्यसले दिने शीतलता, त्यसमा तपाईँको चाहिँ झुल्ने भुल्ने चराचुरुङ्गी होइन, त्यसमा रमाउने वन्यजन्तु है, त्यहाँबाट रसाएर आउने पानी, पानीको मुहान, यी कुराहरू हेर्नुहोस् न। त्यही हो सबभन्दा ठुलो तपाईँको चाहिँ चेन्ज भनेको। हामी प्रकृति हौँ, हामी प्रकृतिभन्दा ठुलो होइनौँ। त्यो प्रकृतिको संरक्षण गर्नु नै सबैभन्दा ठुलो योजना हो। प्रकृतिलाई विध्वंस गर्दै लगेर होइन हामीले चाहिँ नि आफ्नो जीवन कल्पना गर्न सक्दैनौँ, कल्पना हुँदैन। यो प्रकृति नै हो हामी। त्यसले गर्दाखेरि खोला धाएको छ भन्ने पनि आयो होइन, आइरहेको खोला धाएर विकास हुन्छ है। बिहान उठेदेखि त्यो लठेप्राको होइन, लठेफ्प्रा उठ्ने बित्तिकै, लठेफ्प्रा भन्छौँ त्यसलाई चाहिँ होइन, खोलाबाट विकास हुन्छ भन्ने लठेप्रालाई, त्यो लठेफ्प्रा उठेर बिहान कहाँ जान्छ? टोइलेट जान्छ होइन। टोइलेटमा पानी छैन भने के हुन्छ? लठेप्रालाई थाहा छैन। पानी कहाँबाट आउँछ त? फेरि पानी कहाँबाट आउँछ? खोलाबाट होइन। अनि खोला गएर खोलाको संरक्षण गर्नुपर्ने हो कि होइन रहेछ त? के बुझ्नु छैन, के खालको। फेरि हर्क साम्पाङ जतिको मान्छेलाई कमेन्ट गर्दा त अलिकति बुद्धि पुऱ्याउनु नि हौ। लठेफ्प्रा बिहानै उठ्छ, टोइलेट जान्छ, टोइलेटमा अब टोइलेट बस्छ, त्यो अब के गर्छ त्यो त भन्दिनँ म होइन, थाहा छँदैछ। अनि एकछिनमा त्यसलाई पानी चाहिन्छ, हात धुनु पर्यो होइन, सरसफाइ गर्नु पर्यो। पानी छैन भने के हुन्छ? अनि त्यो पानी चाहिँ कहाँबाट आउँछ त? खोलाबाट आउँदैन
खोलाबाट आउँछ।
है। कहाँको पानी आउँदैछ र कहाँको पानी खाँदैछ भने त्यो लठेप्रालाई थाहा छैन है। के गर्ने के भयो है, छोडौँ। ल यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरू त्यहीँ बस्नुहोला, म पनि त्यहाँ आउँछु, एउटा सामूहिक तस्बिर लिउँ। र मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ। हाम्रो सुकर्म सत्कर्मलाई यहाँहरूले निष्पक्ष रूपमा प्रसारण गर्नुहोला। राइट भने राइट, रङ भने रङ देखाउनु होला है। हाम्रो अभियानमा आउँदाखेरि अर्कैको झोले भन्नेहरू पनि मैले चाहिँ सुनेको छु। मेरो झोला सोला केही पनि छैन, म आफै रित्तो हिँड्ने मान्छे, के मेरो झोला हुन्छ र कसलाई बोकाउनु छ? एक्लै कुदिने मान्छे हो। त्यसले गर्दा मेरो झोला सोला छैन, मसँग छ विचार छ। त्यो विचार पनि के हो त भन्दाखेरि हतियार बोकाउने होइन, औजार बोकाउने विचार हो। औजार बोक्नुपर्छ र मिडियाकर्मीको औजार भनेको क्यामेरै हो है। यहाँहरूले जुन क्यामेरा बोकेर श्रम गरिराख्नु भएको छ, तपाईँहरू सबैभन्दा ठुलो श्रमदाता भन्छु म, किनभने संसारभरि हाम्रो सन्देश पुर्याउने काम तपाईँहरूले गरिराख्नु भएको छ। र हाम्रो मिडियाकर्मी साथीहरूको लागि पनि त ताली बजाउनु पर्छ आज। ल धन्यवाद छ। ल यो साइडमा हामी एकछिन बसौँ है त। ल thank you. कति बोल्नु, यता आउनुहोस्।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु यो दोस्रो भिडियोमा। विशेष गरेर आज एसडिएस रक गार्डनमा चिल्ड्रेन पार्कलाई चाहिँ पुनर्निर्माण गर्नको निमित्त अत्यन्तै ठुलो जनसहभागिता श्रमदाताहरूको हामी देखिरहेका छौँ दर्शकवृन्द। उहाँहरूको चाहिँ नि यो सहभागितालाई चाहिँ यति बेला मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ र जसले चाहिँ नि मैले गरिराखेका कामहरूको विरोध गरिराखेका छन् हो, उहाँहरूको लागि पनि उहाँले केही दिनुभयो र मैले गरिराखेको कामहरूलाई जसले विरोध गर्छन् ती चाहिँ लठेफ्प्रा हो भन्ने खालको पनि उहाँको भनाइबाट चाहिँ अत्यन्तै सान्दर्भिक ढङ्गबाट चाहिँ व्यङ्ग्य पनि प्रहार गर्नुभयो, लठेफ्प्रा हो भन्ने खालको।
होइन के भयो उता चाहिँ कति बजे आउने?
अच्छा, र दर्शकवृन्द, यति बेला बेलचासहित श्रमदाताहरूलाई हामी यहाँ देख्न सक्छौँ। मेयर साहबले भर्खरै भन्नुभयो, म हतियार बोकाउने होइन, म उजार बोकाउने हो, म हतियार म बोकाउन चाहन्न भन्ने खालको कुरा पनि अहिलेको चाहिँ नि आशय व्यक्त गर्नुभएको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अघिसम्म आउँदाखेरि अत्यन्त ठुलो भौडी थियो यो, यहाँ भौडी थियो। यो भौडीलाई अहिले खाल्डो पुर्ने काम यति बेला सकिसकेको छ र यो खाल्डो पुरेर सामूहिक तस्बिर लिने काम यति बेला भइराखेको छ। आज मात्रै पनि अत्यन्तै ठुलो काम गर्न सफल उहाँहरू हुनुभएको छ। दर्शक महानुभाव, यति बेला सामूहिक तस्बिर, मेयर साहब सामूहिक तस्बिर
ल त्यहाँबाट खिच्छ। यहाँ हाम्रो सरको पनि तपाईँलाई निकाल्नु
हुन्छ। मान्छे ल फाइनली दर्शक महानुभाव, अब भने चाहिँ यहाँ श्रम सकिसकेको छ। अब भने चाहिँ हामी घर फर्किँदैछौँ। चिल्ड्रेन पार्कले अब भने चाहिँ पुनर्निर्माण लगभग लगभग पुनर्निर्माण हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कृष्ण दिदी, वहीँदेखि आउनु बिहानै?
बिहानै घरदेखि नै आउनु, कहाँ बाटो बाटो बास बस्दै आउनु, कहिले कहिले त बास बस्दै हिँड्नु जस्तै हुन्छ।
बाफ्रे बाफ्रे बाफ्रे।
एक घन्टाको टाइम लाग्छ यहाँ आइपुग्नु।
आम्मा, 5 नम्बरबाट आदेखि आउनु भएको छ। ल अब भने चाहिँ हामी एसडिएस रक गार्डनबाट हामी
भाइ, आफ्नो मिडियाको नाम के हो?
कोही यता फोटो सेसनको लागि जाँदै हुनुहुन्छ श्रमदाताहरू। यहाँ फिस पाउन्ड फिसहरू यति बेला खेलिरहेका छन्। कस्तो रह्यो त आजको श्रमदान दिदी?
दामी स्पेसल।
स्पेसल भयो आज त, भयङ्कर ठुलो सहभागिता हुनुभएको रहेछ। यत्रो धेरै आज हुन्छ भनेर मलाई थाहै थिएन है।
हजुर हजुर, सहभागी त हामी जहिले पनि हो, जहिले पनि।
हो,
बिहान 6 बजे अघि रेडी, बेलुकासम्म नै रेडी रेडी छौँ।
रेडी हो, खतरा।
मेरो आवाज दिपेश याम्फूलाई धेरै धेरै धन्यवाद।
सुम्निमा दिदीलाई झन् धेरै धेरै धन्यवाद, देश बनाउने
स्पेसल वानमा।
दिनभरि काम गर्छु।
को लागि चाहिँ लाग्नु भएको छ।
हजुर।
मौसम त खतरा राम्रो छ नि आज।
हामी यति बेला एसडिएस रक गार्डनबाट चाहिँ श्रमदान गरेर बाहिर रहेका छौँ।
आजको मौसमलाई धेरै धेरै धन्यवाद दिएको हामीले। हेर्नुहोस् त, यस्तो राम्रो मौसम।
ल आज छुटौँ है ल आजको।
भरे ठोकौँ है, त्यो ठोकिहालौँ है भरे।
ल दर्शक पनि यहाँनिर अत्यन्तै ठुलो थाक मिस्किटीको थियो, माथिबाट झरेको मिस्किटी यहाँनिर चाहिँ रातारात यति बेला यहाँ चाहिँ क्लियर गर्ने काम भएको छ। र जुन चाहिँ विशेष गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै यो फलाइचाहरूलाई पनि ढाकेको अवस्थामा थियो। यहाँको सम्पूर्ण गिटीहरूलाई चाहिँ यहाँदेखि चाहिँ लाइन लागेर चाहिँ त्यो ठाउँमा पुर्याउने काम भएको छ दर्शक महानुभाव।